गत कार्तिक 21 गते एक ग्राहकले दराज अनलाइनबाट मिनी फोकस ब्रान्डको घडी अर्डर गरे, तर उनलाई अर्डर भएको ब्रान्डको घडीको सट्टामा दराजले फोर्स ब्रान्डको घडी डेलिभरी दियो। लगत्तै उनले आफू ठगिएको भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा उजुरी दिए। विभागले यस विषयमा 3 महिना लगाएर छानबिन गरियो र अन्तत दराजबाट अनुचित व्यापारिक क्रियाकलाप भएको ठहर गर्दै 3 लाख जरिवाना गरेको छ।
एउटा चाहिँ घडीको सम्बन्धमा, यो घडीको सम्बन्धमा यो फरक कम्पनीको डेलिभरी गरेको भन्ने चाहिँ एउटा उजुरी थियो र त्यही आधारमा चाहिँ हामीले हाम्रो चाहिँ यो जुन उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 को उपदफा 2 को खण्ड क बमोजिम अनुचित व्यापारिक क्रियाकलाप गरेकोले सोही ऐनको दफा 38 को उपदफा 9 को कसुरमा दफा 39 को उपदफा 1 को खण्ड ख बमोजिम रु 3 लाख जरिमाना गरिएको छ।
उपभोक्ता संरक्षण ऐन 2075 को कसुर र सजाय सम्बन्धी व्यवस्था अन्तर्गत दफा 38 को उपदफा ङ बमोजिम दराज अनलाइनले उपभोक्ता ठगीको कसुर गरेको पाइएको हो। जस अनुसार सोही ऐनको दफा 16 को उपदफा 2 को खण्ड कले वस्तु वा सेवाको वास्तविक गुण, परिमाण, मूल्य, नापतोल, ढाँचा वा बनावट आदि ढाँटी, लुकाई, छिपाई वा झुक्क्याई त्यस्तो वस्तु वा सेवा बिक्री वा प्रदान गर्ने कसुरमा दराज अनलाइनलाई 3 लाख जरिमाना गरेको विभागको दावी छ।
दफा 39 ले चाहिँ जरिमाना गर्न सक्ने प्रावधान के छ भने दफा 38 को खण्ड 9 बमोजिमको कसुर गरे वा गराएमा भनेको त्यो दफा 38 ङ तपाईले अघि कोड गर्नुभयो, त्यही अनुसारको कसुर गरेको अवस्थामा चाहिँ हामीले 2 लाखदेखि 3 लाख रुपैयाँसम्म जरिमाना गर्ने भन्ने कुरा गरेको छ र यसमा चाहिँ हामीले हदैसम्म जरिमाना गरेका छौँ।
यसरी उपभोक्ता ठगीमा कसुरदार मानिएको दराज अनलाइनको प्रतिक्रिया लिन दराज अनलाइनको मुख्य कार्यालय काठमाडौँको गैरीधारा पुगेका थियौं, तर दराज केमु प्रालीका प्रबन्ध निर्देशक लिनो अलहरिङले हामीलाई भेट्न मानेनन्। भिडियोमा देखा नपर्ने भन्दै लिनोको सन्देश लिएर आएकी महिला कर्मचारीले अप्रत्यक्ष रूपमा हामीलाई वाणिज्य विभागले गरेको जरिवाना चित्त बुझ्दो नभएकाले यस विषयमा आफूहरू क्लियर पार्ने बताएकी थिइन्। दराज अनलाइनको एप डाउनलोड गरेर अनलाइन मार्फत किनमेल गर्ने अधिकांश नेपाली ठगीको शिकार भएका छन्। यसरी ठगिनेमा पुरुषभन्दा बढी महिलाको संख्या छ। दराज अनलाइनबाट भएको ठगीको घटना एकपछि अर्को गर्दै सार्वजनिक भएकाले अनलाइन मार्फत सपिङ गर्ने प्रत्येक उपभोक्ता सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ पुष्कर खतिवडा, काठमाडौँ।